देख्नुभयो तपाईँहरूले, देख्नु भएको छ कि नै? यो राम्रोसँग हेर्नु त, सो हेर्नु त,
अभी मजा आएगा ना भिड़ो।
यही हो के जे गर्छ यसले गर्छ, यहीले गर्छ। कमाउ कमाउ, यही कमाउ, यो कमाएन भने छैन केटा हो, छैन। यो पैसा लाग्ने स्टाइल हेर ल, कसरी हात हाल्यो होइन त यहाँ बसेर सट्ट।
ये माग्ने वाला आए 5-5 रुपियाँ दिन यहाँ देखाइ दे।
यो पैसा यहाँ टन्न कमारहेछ है यहाँ। खै कसरी खुल्छ एकछिन त पैसा राख्ने स्टाइल।
अरे यहाँ देखा यी भट्टजी माग्दा आए, यो दिन लाग्छु है।
हेलो, के गर्दै हो? कपालै हो के हो दुईजना त उता त? केटा हो, ओ केटा हो। So hello guys, good morning. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एउटा नयाँ भ्लगमा। आज पनि तपाईँहरूमा म एउटा नयाँ भ्लग लिएर आइसकेको छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले भनेको घरतिरै रेडी भएर बसिरहेको गाइज। हिजो त लेट भएको थियो, त्यही भएर लास्टै थाकिएको थियो कि आज हल्का लेट भयो, बढी नै सुत्तियो। सो त्यही पनि म उठेर अहिले आफ्नो अटो हल्का सफाइ गरेर रेडी भएर म छतमा आएको। आज पनि भ्यू एकदम राम्रो छ, तपाईँहरूले यसो हेर्नु त ल, त्यो गजबै छ होइन गाउँघरतिरको आजको यो भ्यू पनि। सो आजको दिन पनि रमाइलो नै हुनेछ, घाम चढिहाल्छ बिहानै आजभोलि चाहिँ। अनि आज बजार गएर चाहिँ मेरो सोच के छ भने आज चाहिँ सकेसम्म हल्का टाढाको यसो लङमा कतै होइन, लङ ट्रिपमा जाउँ भन्ने सोच चलिरहेछ। सो हेरौँ के कस्तो हुन्छ होइन। अब धेरै ढिला नगरिकन बजारतिर जाउँ होइन। बजारतिर गएर यसो जाने प्लानिङ स्लानिङ के के हुन्छ बरु उतै गरौँला होइन। सकेसम्म चाहिँ टाढा जाउँला गाइज। मेरो भिडियो हेरेर यसो इन्जोय गर्नु होला। Let's go, जाउँ है बजारतिर। सो अब यो अटोको चाबी समातेँ मैले, यहाँ मेरो चार्जिङ गर्ने ऊ यहाँ छ क्या, यहाँ सबै निकालेर राखिसकेको छु। सो अब भने लाग्नु पऱ्यो गाइज चाहिँ। अटो चाहिँ यता चट्ट पारेर रेडी छ। सो लागौँ अब चाहिँ। सो गाइज बजारतिर पुगियो अनि बोहनी नि गरियो। सो यही हो बोहनी भनेको आजको। अनि यो पैसा के सो समात्दा नि आनन्द आउने साला होइन, सो मुसार्दा नि आनन्दै आउने, खल्तीमा हुँदा नि आनन्दै आउने, खल्ती हाल्दा नि आनन्दै आउने, सुँग्दा नि आनन्दै आउने। सो पैसा गाइज होइन, यहीको लागि सबै गर्न परेको छ। पैसा बोहनी भयो गाइज। अब चाहिँ बजारतिर जाऊँ है ल, लागेँ म बजारतिर अब कमाउनतिर ल। सो गाइज अहिले भने म यसो कता महेन्द्र रोडतिर आइयो अनि बोहनी गरेरै आइयो, बोहनी गरिसक्यो। आजभोलि चाहिँ अब ट्याक्क लाउरे दाइहरू चल्दैछन् रे भन्ने खबर सुनिरह होइन। अब नयाँ साल आउनु लाग्यो नि त, त्यही भएर यसो भन्सारतिर जान पाएन हुन्थ्यो भन्ने लागिरहेछ गाइज। यसो भन्सारतिर अब जान पर्ला। यसो भन्सार जानलाई चाहिँ के हुन्छ भनेपछि उता केटाहरू मिलाउनु पर्छ के, चार पाँचजना भएन सँगै भने त सकिँदैन क्या, किनभने उतातिर पुरा ग्याङ ग्याङ बनाएर बसिरहेको हुन्छन् क्या। गाडी आउने बित्तिकै झपाझप गाडीमा पस्यो, सामान झाड्यो, आफ्नो आफ्नो डिल हाल्यो हिँड्यो। सो यसो पायो भने साथीहरू चाहिँ हामी पनि भन्सारतिर जान पर्ला भन्ने सोचिरहेको छु। अब त्यही हो, लाउरे दाइहरू चल्यो भने यसो हल्का दाम पानी कमाइ हुन्छ। अहिले चाहिँ हामीले यता टक्क पारेर यो अहिलेको अवस्था यतातिर होइन, मान्छेहरूको चलपल अब अहिले बिहानै हो, बिस्तारै बिस्तारै एकछिनपछि हुन्छ। सो म पनि बोहनी गरेर यता बसेको, एकछिन मान्छे वेटिङ गरिन्छ अनि वेटिङ गरेर चाहिँ फेरि उतातिर लाग्नुपर्छ गाइस। सो त्यही हो। ओहो मेरो दाइ भेटिहाल्यो यता फेरि, मैले आउने बित्तिकै आउनुपर्ने दादा। के छ दादा, गुड मर्निङ।
बढ़िया भाई, बढ़िया, गुड मर्निङ भाइ।
के छ आरामै?
आरामै
के छ कमाइ धमाइ पनि के छ कि गाँठ गाँठ बनाएको छ कि?
कमाइ धमाइ
यो त्यो पैसा दिने मान्छे त आइरह नि त, एउटा नोट दियो, दुईवटा नोट खल्ती।
सो गाइस त्यही हो, रमाइलो चलिरहेको जिन्दगी होइन। एकछिन चाहिँ अब उता बजारतिर गएर चट्ट पारेर झोला झिम्टी के भयो, भिख दिन्ला? खै के भन्ने त, के भन्ने हो?
यो
यो पैसा लाग्ने स्टाइल हेर ल, कसैले हात हाल्यो भने त यहाँ बसेर सट्ट यो पैसा यहाँ टन्न कमारहेछ है यहाँ।
माग्नेवाला आए 5-5 रुपियाँ दिन यहाँ देखा दे।
खै कसरी खुल्छ एकछिन त पैसा राख्ने स्टाइल।
अरे यहाँ देखा, यी भट्टजी माग्दा आए यो दिन छु है।
सो गाइस यस्तै छ रमाइलो होइन। अब भने म यता ट्याक्क मैना रोडबाट उता बस पार्क साइड या चौरा साइड उतापट्टि जान्छु होइन। त्यही हो, अब भन्सारतिर जान पायो भने त्यो जाउँला, त्यो अलग कुरा छ। अहिलेलाई चाहिँ म चौरातिर लाग्छु गाइज। सो गाइज अहिले भने मैले गोदावरीको मान्छे पाएँ, हामी चाहिँ गोदावरी जान लागेको। अब 12 जना मान्छे छन्, दुईवटा अटो गरेछ होइन, एउटा अटो यता एउटा अटो मेरो अगाडि। अब मान्छे बस्दैछन्। सो गोदावरी गइन्छ अहिले, अनि गोदावरीदेखि फेरि उतातिर अब बसिन्छ कि आइन्छ त्यो त भएन। अब जस गोदावरीतिर गइन्छ छ-छजना हालेर, त्यसपछि गोदावरीदेखि चाहिँ फिर्ता आउनु पर्ला। मान्छे उता मिल्यो भने पनि ठिकै छ, अब मिलेन भने पनि उतातिर खोज्दै हिँड्नु पर्ने हो नि त। अब उतातिर केही भएन, अहिले जस 300 रुपियाँ उठ्छ होइन, छ-छजना हालेर। सो म चाहिँ गोदावरी जान लागेको गाइज। अगाडि साथीले चाहिँ यत्रो लोड हालेको पनि यस्तो भइरहेको थियो होइन, मेरोमा 6जना मात्र छ, 8जना भएर पनि खतरा दह्रो भइरहेको थियो केटोले। सो अगाडि ट्र्याक्टर आएर बिगारेको छ। ल गाइस हामी अहिले भनेको वनदेवीतिर पुगिरहेको, वनदेवी क्रस भएर हनुमान मन्दिर नजिक पुगिरहेको। सो रमाइलो छ, मेरोमा 6जना मात्र मान्छे छन् होइन, त्यही पनि उसले 8जना हालेछ, त्यही पनि यस्तो ओभरटेक हानिदिएर ट्र्याक्टरलाई होइन। अब सो उताबाट पनि अर्को गाडी आइरहेको छ, यसो हेरौँ है, ओभरटेक हान्यो, हामीले पनि हानिदिएँ। सो गाइस हामीलाई ओभरटेक हान्नु परेको जस्तो लागिरहेको होइन। सो खतरा हानिदिरहेको छ होइन केटोले। अगाडिबाट गाडी आयो होइन, ओभरटेक हानौँ यसलाई भनेको गाडीले हान्न दिएन। यस्तो भएर आयो, मेरो भन्दा त खत्रै कुदिरहेछ भने उसको गाडी, मेरो गाडी त कुद्दै कुद्दैन, किन किन, त्यही पनि नयाँ ब्याट्री हो। अब उकालोमा थाहा हुन्छ, माथि उकालोमा तान्ने बेला थाहा हुन्छ। अब अहिले त यसो कुदिरह, सो अब उकालो आउँछ नि त हो माथि, त्यो उकालोमा कतिको तान्छ भन्ने कुरा अब थाहा हुन्छ। अब यहाँ यहीँ लोड हानिहाल्यो होइन। सो के हो यत्रो लोड हानेर खुब भोगाइराख त। सो दुईजना उसको चाहिँ उतै झर्ने रहेछन् होइन। हामी चाहिँ अहिले हनुमान मन्दिरनिर पुग्यो। सो अब उकालोमा लागियो। हाम्रो गाडीमा भने 6जना मान्छे छ, मैले नि त बिस्तारै हिँडेको। अब उकालो लागेपछि तान्दै धौधौ हुन्छ होइन यो उकालोमा। सो अब त त्यही हो, उतै पछाडि मान्छे दुईजना झार्ने रहेछन्, झारिहाले। सो हाम्रो अब यो उकालोमा त लास्टै गाह्रो हुन्छ तान्न, ब्याट्रीको त्यहाँ हेर न आधा आधा ब्याट्री गइहाल्छ त्यहाँ उकालोमा हिँडाउने बेला आधा सिधै हो। सो यस्तै छ गाइज चलिरह। सो गाइज गोदावरी पुगियो होइन, मान्छेहरू पछाडि झरिसके, अब चाहिँ फर्किनु पर्यो। यो भनेको हाम्रो तल नदी मन्दिरतिरको भ्यू हो। सो म भनेको यता माथि नै छ, माथिबाट नै फर्कने हो। अहिले उता जाने कुरो भएन, उता प्यासेन्जर खोजेर चाहिँ उतातिर निस्कन पर्ने हो। त्यही भएर चाहिँ म चाहिँ अब फर्किएकै छैन। अब उतातिर चाहिँ दुई चारजना चाहिँ मान्छे उता खोजेर सो हिँडिहाल्ने हो, पायो भने नि हिँडिहाल्ने हो, नपायो भने नि हिँडिहाल्ने हो, त्यस्तै छ अहिले चाहिँ। लगाए चाहिँ अहिले भनेको चट्ट पारेर देख्नुभयो, तपाईँहरूले देख्नु भएको छ कि नै? यो राम्रोसँग हेर्नु त, सो हेर्नु त, यही हो के जे गर्छ यसले गर्छ, यहीले गर्छ, कमाउ कमाउ यही कमाउ, यो कमाएन भने छैन केटा हो, छैन है। बाँच्नै खतरा हुने यार वा। हो भने म चाहिँ उतातिर लागेकै, यतातिर बसेर त के होला जस्तो छैन होइन, अब हिँड्नु पर्ने भयो। अब उतातिर मन्दिरतिर पनि यसरी वेटिङमा सब बसिरहन्। अब यतातिर यहाँ बसेर काम छैन, यो बस्नुभन्दा उता एक दुईजना तिनजना जे जस्तो हुन्छ उठाएर हिँड्नुपर्ने हो भन्ने मेरो सोचाइ हो। त्यही भएर म चाहिँ लागेँ। अनि केटाहरू एक दुईजना साथीहरू चाहिँ थिए, तिनीहरू चाहिँ बसिरहन्, म भने हिँडेकै, यहाँ बसेर कामै छैन। बाटोमा पायो भने उठाउने, होइन भने उता गएर बजारतिरै कमाउने। सो गाइज अहिले भने म लालपुरतिर आएको थिएँ होइन, अनि लालपुर अगाडिको यो ब्रिज हो। अनि पहिला चाहिँ रुखहरू चाहिँ सबै सुकिसकेको थियो क्या, तर अब भने हरियाली हुने के भन्छ यो वसन्त ऋतु आउनु लागेको छ होइन। उता हेर्न त सब हरियाली भएछ क्या। पहिला पहिला यो चाहिँ एकदम सुकेको थियो क्या सबै यो नदीको यता, मैले पहिला पनि भिडियो बनाएको थिएँ। सो अहिले भने सब चारैतिर हरियाली भएछ। अनि आइगयो वसन्त ऋतु के के भन्छन् नि है, त्यस्तै रहेछ। सो यस्तो दामी लाग्यो मलाई चाहिँ। अनि अहिले भने म बजारतिर जान लाग्यो गाइज। जे होस् आज चाहिँ अरू दिनभन्दा फ्याट्ट फुट्ट फ्याट्ट फुट्ट मैले मान्छे चाहिँ पाइरहेको छु। अनि एउटा राम्रो ट्रिप तपाईँलाई थाहा छ त्यो गोदावरीको लागि हाल्यो, त्यहीपछि सेटसुट मैले पाइरहेको छु। अनि यहाँनिर अगाडि भनेको हाम्रो एउटा प्रहरी बिट छ, यता ठिक्क जङ्गलमा छ कि सही ठाउँमा राखेको छ यो चाहिँ है। यहाँबाट भित्र जाने एउटा यता गाउँतिर जाने बाटो त छ, तर भए पनि जङ्गलको एरिया छ। अनि साइडतिर सबै जङ्गल छ। अनि यहाँनिरको यो चाहिँ प्रहरी बिट भयो। सो रमाइलो छ जे होस्। अनि यो चाहिँ नेपालमा सबै भारतकै सहयोगमा हुन्छ के हो गाइज यो चाहिँ होइन, यो हेर त, यो नेपाल के भन्छ, नेपाल भारत सहयोग। यो धेरै जसो जहाँ जहाँ ब्रिज छ होइन सबमा म यही देख्छु क्या, नेपाल भारत सहयोग भन्छ। खै सबै ठाउँमा यस्तै हो के हो? हाम्रो नेपालले आफू त केही पनि गर्न सक्दैन के हो, मागी मागी नै गर्ने होइन, के गर्ने गाइज। त्यही हाम्रो नेताहरूले गर्दा हो यस्तो भएको भन्ने मलाई लाग्छ। भ्रष्टाचार धेरै भयो, सो त्यही लाग्छ मलाई त। अहिले भने म बजारतिर गइरहेको छु त अब। अल राइट गाइज, अब भने राति भइसक्यो भनौँ न होइन, साँझ साँझ भयो। त्यो अब चाहिँ आधा घन्टा जति छ मेरो त घर जाने टाइम हुन लागेको गाइज। सो त्यही हो, अब चाहिँ घरतिर लाग्नु पर्यो। जस आजको दिन पनि गयो भनौँ न। अब अहिलेको बजारतिरको माहौल चाहिँ यस्तो छ। म चाहिँ धनगढीबाट आएको थिएँ, अनि अहिले धनगढी आएर हल्का यता साइडमा गल्लीभित्र काम थियो, त्यहाँ गएर चोक पुगिरहेको छु। अब अहिले भनेको यतातिरको माहौल चाहिँ आज चाहिँ मान्छे थिए के गाइज, आज लगभग मान्छे धेरै थिए। आज चहलपहल भयो मान्छेको, सबैले मान्छे पायो होला होइन, मैले पनि पाएँ। सो उसरी मान्छे चाहिँ थिए आज। अहिले पनि भिडभाडै छ चोकतिर हेर्ने हो भने त, यतातिर हो त चोकतिर त भिडभाडै छ। आज मान्छे चलेकै होइन, किनकि हिजो पनि बिहे थियो, बिहेमा मान्छे यताउति गएको हुनाले होइन। आज पनि बिहे रहेछ थोरै थोरै, तर हिजोको जस्तो त थिएन, आज पनि बिहे थियो। सो म चाहिँ अहिले चोकमा पुगिहालेँ। अब एकचोटि फेरि म पूर्व रोडतिर हान्छु, पूर्व रोड हानेर फेरि उताबाट बसपार्क हान्छु। सो त्यही हो, बसपार्कबाट चाहिँ पछि त्यही घरतिरै हान्नुपर्ने हो, हल्का लोकल त होइन, बसपार्कबाट एक राउन्ड कतै मिल्यो भने ठिक छ, नत्र भने त्यही म चाहिँ घरतिरै हान्नुपर्ने हो। अहिले चाहिँ चोक घुमिहालौँ पहिला होइन, चोक घुमेर पूर्व रोडतिर हानिन्छ, त्यही हो। अब केही दिनमा चोक चाहिँ खतरा बन्नेवाला छ, म सधैँ भन्दै आएको छु होइन। म यो चोक चाहिँ एकदम क्लियर भएपछि देखाउने छु क्या, बब्बालै बन्दैछ, ऊ यतातिर इँटा सिटा लगाइसक्यो। सो अहिले भने म पूर्व रोडतिर लागेँ एक राउन्ड, अनि त्यही पछि चाहिँ अब त्यही घर जाने टाइम भइहाल्छ है। सो पूर्व रोडको चहल पहल यस्तो छ, गाडी त सबै अटो त यहाँ लाइनिङमै लागेछन्। सो खतरावाला माहौल। अगाडितिर चाहिँ ट्राफिक दाइहरू रहेछन् होइन। सो त्यही भएर मैले क्यामेरा अफ गर्नुपर्ने अवस्था आयो। राइट गाइज, घर पुग्यो होइन, अब टक्क पारेर अहिले घर पुग्यो। घर पुग्ने बेला लगभग 8 बज्न लाग्छ, आज पनि लेटै भयो। अनि सबैजनालाई अब धेरै धेरै माया छ, मेरो भिडियो चाहिँ हेरिदिनुहुन्छ सबैले होइन। जो जो च्यानलमा नयाँ हुनुहुन्छ सबैले चाहिँ सब्सक्राइब गर्नुहोला। अनि आजको कमाइ चाहिँ कति भयो म तपाईँहरूलाई चाहिँ यसो देखाउँछु होइन। अब यता छ, यो चाहिँ आजको पैसा हो होइन। अब यो चाहिँ टोटल कति भयो तपाईँहरूलाई चाहिँ म गनेर देखाउँछु होइन त। ल गाइज, यही हो आजको। सो म गन्नतिर गइरहेको छु, तल राख्छु एउटा यो, यो त खस्या खस्या मेहनत हो क्या गाइज, दिनभरिको मेहनत होइन, माया लाग्छ। सो आज चाहिँ हल्का जे होस् ठिक ठिकै भयो, अब त्यही हो, यति नै हो भने होइन। योभन्दा योमा चाहिँ मैले आज 200को तरकारी पनि ल्याएको छु होइन घरमा। सो तरकारी पनि जोडेर यो भयो। त्यही हो गाइज, खुद्रा खुद्रा पैसा होइन। अनि त्यस्तै छ कमाइ भन्ने कुरा। अब दिनभरि खट्यो भने लगभग लगभग दिहाडी हुन्छ, त्यही हो, दिन दिहाडी हुने त होइन। पैसा गाइज माया लाग्छ कि, साह्रै माया लाग्छ होइन, दिनभरि कमाएको पैसा त्यो हेर्न पाउँदा। एकछिन गनिहाल्छु म। 500, 1000, 1100, 1200, 1300, 1400, 1500, 1600, 1700, 50, 60, 70, 80, 90, 100, 1800 यो भयो गाइज। अनि 1800 भयो। 1800मा चाहिँ 200को मैले तरकारी लिएँ भनेपछि 2000 भयो। आज चाहिँ 2000 भयो। सो आज ठिकै भयो। 500-500को नोट पैसा, 5-5को नोट पनि छ। यसरी कसरी यसरी देखाउने गाइज, माया लाग्छ के लक्ष्मी माता। त्यही हो गाइज। सो आजको कमाइ चाहिँ यही हो। अब भने हामी भोलिको भ्लगमा भेटौँला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भ्लग तल कमेन्ट गर्नु होला होइन, सबैजनाले साथ सपोर्ट गर्नु होला, माया देखाइदिनु होला। आजलाई चाहिँ यति नै गाइज। अब भने हामी भोलिको भ्लगमा भेटौँला। Bye bye.